आजको भिडियो एकदमै स्पेसल रहेको छ। आज म बुढीलाई कुनै पनि बैंकबाट खातामा कसरी पैसा पठाउने भन्ने बारेमा सिकाइरहेको छु। यो बुढीलाई मात्र होइन, तपाईहरुले पनि यस बारेमा सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो कसरी पठाउन सकिन्छ, कस्तो प्रोसेस रहेको छ, त्यो सम्पूर्ण कुरा जानकारी दिनेछु। हरेक दिनमा, हरेक महिनामा, हरेक वर्षमा चाहिँ नयाँ नयाँ अपडेट चाहिँ आउने गरेको छ। सो अब कसरी पैसा पठाउन सकिन्छ त्यो जानकारी दिन गएको छु। सबभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइल बैंकिङलाई लगइन गर्नुपर्ने हुन्छ। यो डाउनलोड भइसकेको छ। अब यो क्युआर कोडमा पैसा पठाउनु पर्ने हुन्छ। क्युआर कोड मार्फत हैन, ब्याक आउन हो, पुरै ब्याक आऊ। ब्याक आइसकेपछि अब आफ्नो जुन मोबाइल बैंकिङमा जाऊ, मोबाइल बैंकिङ, तिम्रो मोबाइल बैंकिङ हो, त्यसलाई टच गर र टच गरिसकेपछि त्यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर न, लगइन भयो। लगइन भइसकेपछि सम्पूर्ण यहाँनिर यस्तो खालको देखाउनेछ। या लगइन भइसकेपछि सेन्ड मनीमा जाऊ, तल सेन्ड मनी लेखेको छ त्यसमा टच गर र टच गरिसकेपछि अब यस्तो हुन्छ के, same Bank भनेको जुन बैंक खाता खोलेको छ तपाईले हैन, त्यो सेम बैंक।
Same bank, same bank.
अदर बैंक भनेपछि तपाईको बैंक कुनै नेपाल बैंक छ भने अरू कुनै बैंकमा पठाउनु छ, अब आइएमएमा, हिमालयमा त्यस्तो छ भने, त्यो छ भने चाहिँ अदर बैंक तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। तर हामी चाहिँ क्युआर कोडबाट चाहिँ पठाउने छौँ, त्यो भएको कारणले चाहिँ अब जुन क्युआर कोड छ त्यसमा टच गर, तल हो त्यसमा टच गर र टच गरिसकेपछि अब स्क्यान गर्नुपर्ने हुन्छ हैन। अब स्क्यानमा जाऊ, त्यो स्क्यानमा टच गर हो। अब कन्टिन्यूमा टच गर र ओन्ली this time त्यसमा टच गर। अब त्यसको त अब मोबाइलमा छैन हैन, खिच्नुपर्ने त्यस्तो छैन, फोटो छैन, अब हामीले सेभ गरेको छ त्योमा जाउँ, यसमा टच गर। अब त्यसमा टच गरिसकेपछि अब यस्तो खालको पेज खुल्नेछ। अब जुन यही हो हैन, जुन पैसा पठाउनु पर्नेछ त्यो व्यक्तिको क्युआर कोड यहाँनिर छ, यसमा टच गर हो। टच गरिसकेपछि अब त्यो सही छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। अब भनेपछि अब तलतिर यसलाई अब बिचमा ल्याउनु पर्ने हुन्छ, यस बिचमा भयो, समीक्षा छेत्री ठिकै छ। त्यसपछि लिएर अब माथितिर छ नि राइट चिन्ह, त्यसमा टच गर, ऊ माथि राइट चिन्हमा हो, राइट चिन्हमा टच गरेपछि फन्ड ट्रान्सफरमा टच गर्नुपर्ने, फन्ड ट्रान्सफर तल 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 फन्ड FUND यो फर्स्ट हो, फन्ड ट्रान्सफर। अब यो भयो। अब कुमारी बैंक लिमिटेड रहेछ, खाता नम्बर ए रहेको छ। अब सम्पूर्ण अब क्युआर कोड हामीले सेन्ड गऱ्यौँ भने क्युआर कोडबाट कुनै पनि केही पनि गर्नु पर्दैन। तल अमाउन्ट लेखेको छ, तल लास्ट अमाउन्ट हो, त्यसमा टच गर। अब कति पठाउने हो हैन, त्यो रकम राख्नुपर्ने हुन्छ, तिमीले कति पठाउने हो राख त। अब हामीले जति रकम पठाउनु पर्ने हो त्यो राखिसकेका छौँ। राखिसकेपछि रिमार्क्समा टच गर्नुपर्ने हुन्छ, रिमार्क्समा टच गर, फेरि सेम रकम राख, अघि नै म जति माथि राखेको थिएँ त्यो सेम रकम राख। 3 4 5 भयो। अब कन्टिन्यूमा कन्टिन्यू टच गरेपछि फेरि प्रोसेसमा जाऊ। प्रोसेस चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। इन्टरनेट ट्रान्जेक्सन पिन अब तपाईँले राख, के राखेका छौँ मोबाइल यो चाहिँ ट्रान्जेक्सन पिन तपाईँले राख्नुभएको छ त्यो राख हो। अब फेरि ओके गर। हेर्न सक्नुहुन्छ हामीले सजिलैसँग जुन क्युआर कोड मार्फत केही पनि झमेला नझेली हामीले सजिलैसँग क्युआर कोड मार्फत पैसा पठाउन सफल भएका छौँ। ट्रान्जेक्सन सक्सेस, त्यसपछि अमाउन्ट यहाँनिर रहेको छ, चार्ज चाहिँ 10 रुपियाँ लागेको छ, त्यसै टोटल अमाउन्ट यहाँनिर देखाउनेछ। त्यसपछि लिएर नाम यहाँनिर, अकाउन्ट नम्बर यहाँनिर देखाउनेछ। सो कस्तो लाग्छ भिडियो? भिडियो मन परे यस भिडियो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। Thanks for watching.